जसलाई पनि लाग्छ राम्रो ह्यान्डसम केटा पाइयोस् भनेर।
अनि म जस्तो पाइए कस्तो हुन्छ त फेरि?
छिटो किर्ने बस्नु पर्यो नि कहिले बेलैमा बिरुवा भएपछि। साँच्ची हो कि होइन भन्नु त? आजकल त कति रोग लाग्छ कति रोग लाग्छ, पहिला जस्तो भए पो भन्नु।
म त तिजको व्रत बस्दा मेरो बुढालाई नै मागे म भने जस्तै बुढा पाएँ।
छैन खोजेको त, तर भनिरहन्छन्।
ए नत्र म पनि थाहा हो कि। अनि डान्सर बन्ने मान्छे म्यानेजमेन्ट किन पर्यो त?
अब डान्सर सब्जेक्ट छैन नि त, त्यही भएर।
किन बुढा माग्ने? आजकलको बुढा दुईटा बुढी बिहा गरिदिन्छन्, बुढा नमागेकै राम्रो हो कि होइन नि?
दिदीबहिनीहरूको तिजहरू हो। हामीले अहिले छमछम मादल बजाएर बाँसुली बजाएर
एउटा गीत गाउनुहोस् त ल।
गीत चाहिँ मलाई आउँदैन।
दरखाना दिन्जेल तिजको त्यही
यस्तो गीत गाएर कहाँ अगाडि बढिन्छ?
होइन, त्यो अगाडि नबढ्दा पछाडि गएको
नै धेरै नपढ्ने, पढेर पनि के गर्ने?
जागिर पाइन्न नि,
जागिर पाइन्न नेपालतिर, यस्तै बाहिरै जानुपर्ने हो आखिरमा, त्यही भएर।
सबैजनालाई एकमुष्ट स्वागत छ है, नमस्कार।
नमस्ते नमस्ते, म मनोज रसाली।
शेर्पाली।
हजुर हजुर त गायक पनि होइन?
मलाई गायक भन्नुभन्दा पनि एकदम पछाडि परेको गायक।
पछाडि नै हुनुहुन्छ अहिले पनि?
अहिले पनि पछाडि छु, अनि पछाडि परेको गायक।
यो पछाडि परेको गायक भन्नाले
यस्तो हो, अब अगाडि परेको गायकले गीत गाएको छैन बजारभरि नाचिरहन्छन्, मैले गीत गाएको छैन गाउँघरतिर मात्र नाच्छन्, त्यो भएर म पछाडि परेको गायक।
हजुर। ल यति बेला एउटा गीत गाइदिनुहोस् त ल।
तिजको
मैले तिजको गाउन जान्दैन, किनभने अब यति बेला छ नि यो नारीहरूको तिज हो, अब चेलीबेटीको तिज हो, त्यसले गर्दा म तिजको गीत गाउनु जान्दैन।
एउटा गीत गाइदिनु कि तिजको ल।
तैपनि एउटा सानो गीत गाउन चाहन्छु। हाम्रा बाबाले किनिदिएको जुत्ता चुई चुई चुइकने यता हो, चुई चुई चुइकने यता हो, हुर्र पुतली त्यता हो भन्ने जस्तो के फेरि तिजको त्यही
यस्तो गीत गाएर कहाँ अगाडि बढिन्छ?
होइन, त्यो अगाडि नबढ्दा पछाडि गायक
अगाडि नभएर पछाडिको गायक त मन लाग्यो कहिले चाहिँ अगाडि जाऊँ, अगाडिको गायक बनाऊँ भन्ने चाहिँ लाग्थ्यो?
लाग्छ। मेरो चाहिँ एउटा मनमुटुबाट चाहिँ एउटा बुलन्द आवाज निकाल्न मन पनि लाग्छ। अगाडि गएर चाहिँ मेरा गीतमा सबैले सुन्नु होला भन्ने पनि मन लाग्छ।
हजुर, तर कोही
सबैले सुन्ने खालको गीत त गाउन सक्छु नि, तर तिजको गीत गाउन सक्दैन।
सबैले सुन्ने गीत गाउनु न एउटा।
सानो सानो घर छ मेरो राउत गाउँको चोकमा, मैले साग बेच्छु हजुर किनिदिन्छन् के थोकमा, ओइ किन म त निर्मल छु जीवन्तको रोगमा। रवि दाई ओ रवि दाई दरखाना दिन्जेलबाट छु।
मेरो नाम सुस्मिता मल्ल हो।
सुस्मिता मल्ल लम्बु।
हजुर। नै
नै तपाईँको हाइट चाहिँ एकदम पुरा पल्टनकै जागिर खाने जस्तो रहेछ तपाईँको।
छ, जागिरी पाइएन के गर्ने?
तपाईँको हाइट त एकदमै साँच्चीकै ठ्याक्कै ज्यान पनि एकदम स्लिम, तपाईँ त नायिका जस्तो देखिनु हुँदो रहेछ।
खै थाहा छैन।
खेलाडी हुनुहुन्छ हजुर? के कुन खेलाडी?
भलिबल।
भलिबल खेल्नुहुन्छ?
हजुर।
अनि भलिबल कहाँ चिरामा हान्नुहुन्छ कि अनि डाँडामा हान्नुहुन्छ? सर्ट के सर्ट
भन्नाले फर्स्ट सर्ट हान्नुहुन्छ?
पहिला खेल्थ्यौँ कलेज स्कुल हुँदाखेरि, अब आजकल घर बस्न आँटेको खेल्दैनौँ।
ए घर चाहिँ कहाँ हजुरको?
घर यहीँ घोराई सोह्र रातामाटा।
रातामाटा।
हजुर।
यो भलिबल महिलाहरू प्राय महिलाहरू भलिबल खेल्दैनन्, फुटबल खेल्दैनन् भन्ने पनि छ, अलिक कम नै खेल्छन्।
हजुर। हजुर हजुर।
तपाईँलाई चाहिँ कति समय भयो भलिबल खेल्न लाग्नु भयो?
धेरै भएको छैन, अब 8-9 कक्षादेखि खेल्न लाग्यो। अहिले 12 क्लियर सकियो मेरो, 12 सकेर म बसिरहेको छु, 2-4 वर्ष भइसक्यो बसेको। खेलेको छैन।
2-4 वर्षै बस्ने गरी किन छोड्नुभयो पढाइ?
नै धेरै नपढ्ने, पढेर पनि के गर्ने?
जागिर पाइन्न नि।
जागिर पाइन्न नेपालतिर, यस्तै बाहिरै जानुपर्ने हो आखिरमा, त्यही भएर नपर्ने बरु।
त्यही पनि पेन्सन नआउने भने, पेन्सन पनि नआउने भने
तपाईँले घडी लगाउनु भएको रहेछ, केटाले लगाउनु जस्तो नि, गर्ल्स घडी हो।
केटा लगाउने नै गर्ल्स घडी हो, कलर पनि छ त पर्पल कलर।
यो अस्ति मैले किन्दै आउँ के।
अनि तपाईँको यो हात यस्तो यस्तो बनाउनु भएको रहेछ नि, त्यो के भएको?
चोट लाग्यो
चोट लाग्यो? त्यो धेरै रेसा रहेछ नि, धेरै पटक चोट लागेको छ। अब तिजमा व्रत बस्नुहुन्छ कि हुन्न? कहिले बस्नुहुन्छ?
बस्छु
के को लागि?
बस्ने फ्यामिलीको लागि अनि सुख शान्तिको लागि, केसको लागि बस्ने र बिहा भएपछि हस्बेन्डको लागि बस्ने थियो,
राम्रो हस्बेन्ड पाइयोस् भनेर बस्छन् नि त।
त्यसको लागि पनि बस्छन् होला। अब बस्ने त
तपाईँ बस्नुभयो कहिले मेरो श्रीमान चाहिँ राम्रो होस् भविष्यमा भनेर?
बसिन्थ्यो पहिला सानो छँदाखेरि नथाहा पाइदिँदाखेरि बस्दाखेरि अब 15-16 वर्षमा होइन, जसलाई पनि लाग्छ राम्रो ह्यान्डसम केटा पाइयोस् भनेर।
हजुर
अनि म जस्तो पाइए कस्तो हुन्छ त फेरि?
तपाईँ जस्तो त अलि, तपाईँ जस्तो त नै, तपाईँ अलि बढाउनु भइहाल्छ,
काम चल्छ के, काम चल्छ।
तपाईँ सेकेन्ड ह्यान्ड हुनु भइगयो के, छिटो किर्रे बस्नु पऱ्यो नि कहिले बेलैमा बिरुवा भएपछि। साँच्ची हो कि होइन भन्नु? आजकल त कति रोग लाग्छ कति रोग लाग्छ, पहिला जस्तो भए पो भन्नु।
हो
अनि छिट्टै बिरुवा भएपछि फेरि अर्को खोज्न गयो भने ओ अर्को खोज्न गयो अरे भने बेजत भइहाल्छ।
हजुर।
त्योभन्दा त बरु राम्रै हट्टाकट्टा खोज्छ हाम्रो।
हट्टा कट्टा त के एकदम के अरे त्यो फलाम जोर्नु होइन गरेर।
अनि सुन्नुहोस् न, तिजमा केसको लागि व्रत बस्नुहुन्थ्यो तपाईँ?
यस्तो बोल्नु न के राम्रो। त्यस्तै लागि फ्यामिलीको लागि सुख शान्ति रहोस्, घरमा सबै मिलेर बस्नु परोस् भनेर
हजुर। अनि श्रीमानको लागि विशेष गरी तिजमा त महादेव जस्तो श्रीमान पाइयोस् भनेर व्रत बस्छन् भन्ने चलन छ नि त हाम्रो नेपाली परम्परा अनुसार।
भन्छन्। त्यसको लागि पनि अब हल्का फुल्का माग्या हुन्छ होइन, आफूलाई सुहाउने पाइयोस् बुझ्ने पाइयोस् भनेर त्यो पनि मागिन्छ फ्यामिलीको लागि।
हजुर।
तर म प्रायः जस्तो फ्यामिलीको लागि नै बस्छु।
पाइयो कि पाइएन त्यस्तो?
पाइएको छैन अहिलेसम्म, पाएर पनि पाए मान्छेको छोडेर गयो कि
त्यसकै नाम हो के हो त्यो? रमाइलोको लागि है। अनि महिलाहरू, प्राय महिलाहरू चाहिँ हामी चुलो चौको नै गर्नुपर्छ, हामी भनेको अलिकति कम पुरुषभन्दा अलिकति कमजोर देखिनुपर्छ भन्ने छ। तपाईँले चाहिँ जुन खेलाडी हुँ म भन्नुभयो नि, तपाईँको हाइट अनुसार त साँच्चीकै तपाईँको त पुग्छ होला नेसनल गेमको लागि पनि।
पुग्थ्यो होला। अब के यस्तो हुन्छ नि त, मलाई बोला पनि थिएँ होइन, त्यहाँ स्कुलदेखि अब रनिङ सिल खेल्दाखेरि सिलेक्सन हुन्छ, त्यहाँदेखि सिलेक्सन पनि भएको थियो। अनि खेल्न पनि जान लाग्यो। अब यस्तो हुन्छ नि त, आजकलको जमानामा घुस चल्छ बढी जस्तो होइन, अगाडिको मान्छेहरू हुन्छन्, अब बोलाएर लगिसकेछन्, मेरो नाम निस्क्याएको पनि जान पाएन म, त्यही भएर छोडिदिएँ।
हजुर। ए के थियो तपाईँको लक्ष्य उद्देश्यहरू थियो होला नि त गेममा लाग्दै गर्दाखेरि? तपाईँले धेरै राम्रो खेल्छ है यो भन्दै गर्दाखेरि लाग्थ्यो होला
तर म त्यस्तो त भन्दा भलिबलमा त म त्यति राम्रो थिएन, तर खेल्थेँ त्यत्तिकै, अरू त्यत्तिकै नराम्रो पनि नै, त्यस्तो राम्रो पनि नै, लिमिट मतलब नर्मल खेल्थेँ खेल्नलाई भलिबल। तर म राम्रो कबड्डीमा थिएँ, कबड्डी राम्रो प्लेयर थिएँ, छान्ने थिएँ।
कबड्डीमा राम्रो। ए
अनि त्यहाँदेखि म लग्न लाग्नु भएको थियो, स्कुलदेखि जान लाग्थेँ।
हजुर
अनि फेरि यस्तै सबको नाम निस्केको थियो 3-4 जनाको, अरू गएछन्, मलाई चाहिँ इन्फर्म पनि गरेनन्, गएन। त्यहाँदेखि मेरो मन पनि मरिगयो। अनि त्यसपछि कलेज पनि सक्यो, स्कुल कलेजहरू पनि।
हजुर।
अनि त्यसपछि यस्तै गाउँतिर नाच गान अलिअलि
गीत पनि गाउनुहुन्छ?
नै, गान त गाउँदैन तर नाच्ने चाहिँ नाच्छु
नाच्नु चाहिँ गजब नाच्नु हुँदो रहेछ।
हजुर अलिअलि।
फेरि नाम भनिदिनुहोस् त एकपटक दर्शकलाई।
सुस्मिता मल्ल हजुर।
सुस्मिता मल्ल, अविवाहित हुनुहुन्छ है उहाँ?
ठाउँ खाली छ।
त्यो पनि भनिहाल्नु, कोही हट्टाकट्टा छन् भने त्यो पनि आउने भनेर।
अनि यो पछाडि जस्तो भयो नआउने।
सेकेन्ड ह्यान्ड भयो।
पछाडिको चाहिँ सेकेन्ड ह्यान्ड भइसकेको छ अरे, अगाडिको जस्तो हुनु पर्यो। अगाडि जति हुनुहुन्छ दर्शक एकजना चाहिँ उहाँले सिलेक्सन गर्नुहुन्छ है त। ल अब अलि उतातिर जाउँ, अर्को बहिनी हुनुहुन्छ। हजुरको नाम भनिदिनुहोस् त। नमस्ते हजुर है।
नमस्ते, मेरो नाम लक्ष्मी गोटामे।
लक्ष्मी गोतामे। तपाईँ पनि गजब नाच्नु हुँदो रहेछ।
हजुर।
तपाईँ कोठी रहेछ, रेखा थापा हो?
होइन, रेखा थापा त
रेखा थापाको जस्तो रहेछ कोठी।
छ
ए कोहीले भन्छन् रेखा थापा?
भनिरह हुन्छन् स्कुलमा, कलेजहरूमा भनिरह हुन्छन् रेखा थापा
बाबु अलि पछाडि
ए
जस्तै छ कोठी भनेर।
साँच्चैको हो कि बोलाएको हो?
हो, तपाईँले
साँच्चै हो?
त्यसो भए तपाईँले थापा खोज्नु भएको छ।
छैन खोजेको त, तर भनिरह हुन्छन्।
ए नत्र म पनि थापा हो कि।
भयो।
कतिमा पढ्नुहुन्छ अहिले?
अहिले 12मा
तपाईँ व्रत बस्नुहुन्छ के को लागि?
बस्छु फ्यामिलीको लागि।
फ्यामिलीको लागि?
हजुर।
झुट बोल्नुभयो नि त मजाले।
होइन, फ्यामिलीको लागि बस्छु, अब आफ्नो लागि पनि बस्छु। सपना आफ्नो लागि अब पछि गएर सपनाहरू पुरा होस् अनि आफूले सोचेको सबै होस् भनेर भगवान्सँग माग्छु।
आफ्नो लागि के पक्का हो यो?
पक्का हो।
भगवान्सँग झुट बोल्न हुन्न नि फेरि।
बोल्दैन।
अनि श्रीमान चाहिँ मेरो एकदम राम्रो होस् भनेर बस्नुहुन्न?
अब त्यो पनि अब पछि बसौँला, अहिले चाहिँ सोचेको छैन त्यस्तो।
अहिले
अहिले चाहिँ सोचेको छैन। अहिले चाहिँ आफ्नो लागि आफ्नो फ्यामिली अनि आफ्नो करियरतिर ध्यान दिउँ भनेर।
कतिमा पढ्नुहुन्छ अहिले?
अहिले 12मा।
12मा पढ्नुहुन्छ। कुन विषय पढ्नुहुन्छ?
हजुर, म्यानेजमेन्ट।
ए के बन्ने विचार छ पछि
डान्सर पनि
अब पछि त पढेर डान्सर नै हो।
पढेर?
अहिले डान्सर हुनुहुन्छ।
ए डान्सर बन्ने।
हजुर,
अनि डान्सर बन्ने मान्छे म्यानेजमेन्ट किन पऱ्यो त?
अब डान्सर सब्जेक्ट छैन नि त, त्यही भएर।
उत्तर दिनुभयो है।
तिज भन्ने नारीको लागि सबै सानो ठुलो भन्ने हुन्न, सबैजना रमाइलो गर्ने अनि त्यही नै हो।
हो ल ठिक छ।
हजुर।
हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम बिमला विक।
हजुरकै घरमा छौँ अहिले। यो तिजलाई चाहिँ कसरी मनाउनु पर्छ तपाईँको विचारमा?
हजुर। अब खै मेरो विचारमा त अब सबैले राम्ररी मनाउनु होला, अरूको देखेर रिस खिस नगर्नु होला, जो जति आफ्नोमा छ जस्तो छ त्यसैमा खुसी भएर रमाएर मनाउनु होला भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ।
ल एउटा गीत गाउनुहोस् त। ल
गीत चाहिँ मलाई आउँदैन, म गीत गाउन, म नाच्नु चाहिँ नाच्छु, गाना चाहिँ मलाई त्यति आउँदैन।
ल ठिक छ। ल गीत गाउने टोली आइसक्नु भएको छ। म थोरै पछाडि आमाहरूसँग कुरा गर्छु, त्यसपछि छुट्टिन्छु है।
हजुर।
आमा नमस्कार है।
नमस्ते, मेरो नाम सुनमाली विवाह।
हजुरको नाम भनिदिनुहोस् त आमा। सुनमाली।
हजुर।
पहिले तिज यसरी नै मनाउनुहुन्थ्यो, डेकमा लगाएर होइन, यसरी जम्मा भएर कसरी मनाउनुहुन्थ्यो आमै?
के जान्दैन क्या मैले।
होइन, बोल्नुहोस् के बोल्नु, म सक्दैन के। पहिला त भाइ हम त अब पाहाडतिर तिजको व्रत बस्ने, लहर मान्ने, अनि अब यस्तो अहिले जस्तो साडीहरू यताउता केही हुन्न थियो। अनि एउटा लुङ्गी किन्थ्यौँ, त्यही लुङ्गी थाप्लामा बसालेर रुमाल गुठे जस्तो गरेर तिजको व्रत बस्ने, अब नाच्ने गाउने गर्थ्यौँ गेर पहिलातिर।
हजुर।
अहिले अब यहाँ धेरै रमाइलो गर्छन्, खुसी लाग्छ अब।
ए तिजको व्रत बस्दाखेरि के माग्नुहुन्थ्यो? एकदम मनैदेखि नढाँटेर भनौँ, उहाँ त ढाँट्नुभयो।
हजुर।
म जाँदै छैन मामुले
के माग्नुहुन्थ्यो तपाईँले चाहिँ?
म त तिजको व्रत बस्दा मेरो बुढालाई नै मागेँ, म भने जस्तो बुढा पाएँ। मेरो बुढा भनेकै जस्तो पाएको छु, साँच्चै हो। मेरो बुढालाई नै माग्थेँ मैले पहिलेदेखि, राम्रो श्रीमान होस् भनेर भन्थेँ मैले व्रत।
त्यही भन्नु।
हजुर।
के माग्नु पर्ने रहेछ?
के भन्नु
करियर
करियर।
किन बुढा माग्ने? आजकलको बुढा दुईटा बुढी बिहा गरिदिन्छन्, बुढा नमागेकै राम्रो हो कि होइन नि?
त्यही
त्यही पनि हाम्रो त अझै बिहा गर्ने माग्ने उमेर पनि भएको छैन।
हो। केटी मान्छेको बिहे गर्ने उमेर कति हो?
20 देखि 25 सम्म।
हो, कति वर्ष हुनुभयो?
म त 20 वर्ष भएँ, भर्खर पुगेको छु र अझै म 20 वर्ष पुरै पुगिसकेको छैन।
भइएछ त।
यो साल कटेसी बल्ल पुग्सक्छु।
ए ल है, सकिन्जेल कुर्नु बाबु है।
एक साल बाँकी छ।
ल थोरै अब हाम्रो मनोज सरसँग कुरा गरौँ। यहाँ चाहिँ टिके डन पनि हुनुहुन्छ। ल एकपटक डाइलग हानिदिनुहोस् सर।
नमस्ते, म मनोज रसाली। फिल्ममा अब टिके दादा भन्नुहुन्छ।
हजुर।
अब जे भने अब अहिले खास यो तिज
अहिले चाहिँ उहाँ चाहिँ लिखे दादा हो, फिल्ममा चाहिँ टिके दादा।
छिप्पुको पोका पनि।
आजको दिनमा चाहिँ।
आज के भन्दाखेरि एउटा हाम्रो तिज भन्नाले अब भेटघाट भनौँ भयो, भेटघाट एउटा कार्यक्रम राखेको थियो। त्यही भएर पनि अब खानेपिने अब यो आउँदै गरेको तिजलाई कसरी मनाउने, यत्तिकैमा अघि नै रमाउने भन्नुभयो, यत्तिकै रमाउनुहोस्। ऋण कर्ज गरिकन बाहिरबाट पर्सेन्टमा ब्याज लिएर त्यसरी नचलाउनु होला। जति छ घरमा त्यतिमै खुसी हुनु होला। एकदम धेरै ठुला ठुला सपना देखेर अगाडि नबढ्नु होला। ऋण कर्ज कारिकन यति तिज मनाउनु भयो भने भोलि तपाईँहरूलाई असर पुग्न जान्छ, त्यो प्लिज नगरिदिनु होला भन्न चाहन्छु। एकदम दिदीबहिनीहरूको तिजहरू हो। हामीले अहिले छमछम मादल बजाएर बाँसुली बजाएर छमछम नचाउने छौँ। हाम्रो आज कलाकारहरूको संयुक्त कलाकार टिमको एउटा भेटघाट कार्यक्रम थियो, त्यसको लागि हामी सबै जम्मा भएको छौँ। यति भन्न चाहे अब।
ल धन्यवाद हजुर है।